हजुर, बेलुकाको टाइममा यो चाहिँ सबै गर्भिणी माउहरूलाई चाहिँ छुट्टै फेरिको घाँस, डाले घाँस भनौँ न, जङ्गलबाट ल्याएको खुवाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, एकदमै मजाले सुत्ने बेलामा यिनीहरूले चाहिँ मजाले खान्छ। अनि हजुरहरूले पनि गर्भिणी माउहरू पाल्दै हुनुहुन्छ, बाख्रा पाल्दै हुनुहुन्छ भने गर्भिणी माउहरूलाई चाहिँ यसरी छुट्टै राख्नु होला। किनभने हजुरले अब एकै ठाउँ सालाखाला राख्नुभयो भने चाहिँ गर्भिणीहरूलाई धक्का लाग्छ, अनि धक्का लागेपछि चाहिँ तुहाउने सम्भावना अनि घाटा लाग्ने सम्भावना हुन्छ। त्यही भएर मैले चाहिँ यसरी गर्भिणी माउहरूलाई चाहिँ छुट्टै राख्ने गरेको छु। यो चाहिँ डाले घाँस हो, यसरी खान्छ। अनि यो चाहिँ धुले घाँस हो। अहिले चाहिँ मेरो बारीमा प्रशस्तै पलाएको छ, अनि काटेर हाल्ने गरेको छु मैले चाहिँ
बाख्रा कति माग्छ भन्नु त।
मजाले। यहाँ चाहिँ बोका मात्रै छ, हजुर बोका मात्रै सुतिरहेको छ।
पोको मात्रै हो।
बोकालाई छुट्टै राख्नुपर्छ, अनि यहाँ यसरी राख्नुपर्छ।
त्यो बोका यो त गर्नु छ। यहाँ 3 माउ छ।
मजाले बसिरहेको छ यहाँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
मैले भनेको मान्दैन त, डर लाग्यो मरिजान्छ।
1 2 3 4 5 6 7 8 9 10।
बाख्रै बाख्रा कुटुङ त अहिले त्यत्रो ग्यास मैले ल्याइदिएको डराउनु पर्छ।
3 4 5 6 3 4 5 6 4 5 6 7 8 9 14वटा छ
होइन मरिजान्थ्यो हजुर, त्यो डर डर
पुगेर
के ल्याइदिएको म नि
यहाँ, 14वटा छ
14 14 मात्रै यो त
यहाँ। अनि 15 16 17 18 19 20 21।
फेरि पाठा कुन खेरे पाठा
21मा अब 40 मात्रै हुन्छ। एक माउ बाख्रा पुग्दैन त नि।
अरूलाई चाहिँ यहाँ राखेको छ। यहाँ चाहिँ भर्खरको पाठापाठी जो जङ्गल लान सिकाउँदै गरेको, उहाँ चाहिँ पाठाको माउहरू चाहिँ पर खाँदैछ।
यहाँनिर बाल्नु कोही त छैन।
छैन।
पैसा कति हो? यो त 29 40 50 मलाई खोइ 29 5 20 होइन।